सो गाइस फाइनली म चाहिँ कहाँ जाँदैछु भनेदेखि पात्रमा देख्न सक्नुहुन्छ होइन, चट्टसँगले यहाँ होइन, यहाँ होइन, चट्टसँगले यो ठाउँ जाँदैछु होइन। फाइनली गाइस यहाँनिर होइन ऐतिहासिक नामसामी केसामी स्थलमा जाँदैछु। सायद गाइजहरू कस्तो छ हेर्नु।
तपाईँलाई यहाँभित्रको म नजारा देखाउँछु ल। त्योभन्दा पहिले चाहिँ मलाई लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नु पऱ्यो नि त। यस्तो दामी छ, म देखाउँछु। सो गाइस ल त साथीहरू सब्सक्राइब गरिसक्नु भयो होला होइन, म तपाईँहरूलाई देखाइहाल्छु त कस्तो छ है। यहाँभित्रको दृश्य देख्न सक्नुहुन्छ, देख्नु सेयर छिर्न मिल्दैन ल। सो गाइस देख्न सक्नुहुन्छ यहाँदेखि हाम्रो पानी धारा चट्टसँगले, यो पिउने पानी नै होला। ओ यो पिउने पानी हो विषय देख्न सक्नुहुन्छ। यता छ नामसामी केसामीको ढुङ्गा छु। सो गाइस अनि यहाँ पर पनि एउटा
Hello so guys, welcome back to my YouTube channel. चट्टसँगले आज पनि म आइसकेको छु नयाँ भ्लग ल्याइसकेर होइन। आज चाहिँ चट्टसँगले म घुम्न जाँदैछु, खानासाना चट्ट खाइसकेको गाइजहरू। कहाँ जाँदैछौँ भनेर होइन म देखाउँछु है त। सो गाइस फाइनली म चाहिँ कहाँ जाँदैछु भनेदेखि पात्रमा देख्न सक्नुहुन्छ होइन, चट्टसँगले यहाँ होइन, यहाँ होइन, चट्टसँगले यो ठाउँ जाँदैछु होइन। फाइनली गाइस यहाँनिर होइन ऐतिहासिक नामसामी केसामी स्थलमा जाँदैछु। सायद गाइजहरू कस्तो छ हेर्नु होला। सो गाइस फाइनली हामी चाहिँ जाँदैछौँ होइन, जाँदैछौँ भन्दा नि जान आँटेको नामसामी केसामी ढुङ्गामा जानु आँटेको। सो गाइस हेर्नु होला कस्तो छ ठाउँ। मैले चाहिँ यहाँ आएर मात्रै थाहा पाएको होइन, चट्टसँगले पात्रोतिर देखेँ होइन, यहीँ रहेछ भन्ने भएपछि म चाहिँ गएको है त। सो गाइस डिस्ट्रिक्ट नगर हेर्नु होला अन्तिमसम्म कस्तो छ। सो गाइस ए पारा।
A few moments later.
So guys लगभग हामी चाहिँ अब चाहिँ नामसामी केसामी ढुङ्गामा पुग्न आँटेको छौँ। फाइनल्ली गाइजहरू लगभग कति यहाँ 600-700 अरे 6 किलोमिटर जस्तो हिँड्यौँ होला। अनि उरालो हिँड्नुपर्ने, तर हामी चाहिँ टक्कसँगले हो। सो गाइस यहाँ तल छ अरे होइन। लगभग हामी कति पुग्यौँ भनेदेखि हिँडेको लगभग त्यस्तै 5-6 किलोमिटर जति हिँडेर आइपुगेको छौँ। तल पुल देख्न सक्नुहुन्छ। सो गाइस यहाँ तल देख्न सक्नुहुन्छ चट्टसँगले यहाँ पुलहरू छ, त्यहाँ माछाहरू पनि मार्छन् क्या मान्छेहरूले। सो गाइस त्यहाँ परतिर त्यही छेउमा छ अरे नामसामी केसामी भन्ने ढुङ्गा चाहिँ त्यो पुलको छेउमा छ अरे होइन। सो गाइस अब हामी जाँदैछौँ, देखाउँछु कस्तो छ हेर्नु होला। लाइक कमेन्ट गरिदिनु होला, लास्टै दुःख पाइयो आजको दिन। है गाइस सो फाइनली अब चाहिँ नामसामी केसामी भएको ढुङ्गामा पुग्न आँट्यौँ, 4-5 किलोमिटर हिँडेर। सो गाइस हेर्नु होला, हामी चाहिँ थोरै रोडमा छौँ, खोला पुग्न आँटेको छौँ। अहिले खोलाको नजारा देखाइहाल्छु म, त्यहाँदेखि तपाईँहरूलाई म नामसामी केसामी ढुङ्गा पनि देखाइहाल्छु है त। गाइस हेरिराख्नु होला भिडियो, स्किप नगर्नु होला चट्टसँगले।
गाइस हामी चाहिँ पुलमा पुगिसक्यौँ, अब चाहिँ पुलमा पुग्न आँटेको छौँ। चट्टसँगले यहाँ पुल छ, चट्ट खेतको नजारा अन्दाज गरो, इसै खेतका नजारा अन्दाज गरो। चट्टसँगले देख्न सक्नुहुन्छ चट्ट। अब यो हामी पुल क्रस गरेपछि चाहिँ ठ्याक्कै त्यो नामसामी केसामी भन्ने ढुङ्गामा पुग्छौँ है त। सो गाइस हेर्नु होला, यहाँ तलतिर साप्सु मेला लाग्छ अरे चट्टसँगले, खै के बेलामा त्यो चाहिँ थाहा छैन। यता जाँदैछौँ, नजारा देख्यो, खोलाको नजारा हो यो, कस्तो दामी छ। सो गाइस ल है त एकछिन।
ल सो गाइस हामी चाहिँ पुल तर्न गइरहेको छौँ दुईजना। उयो चाहिँ अगाडि चढिसकेको छ, म त पछि छु। को के हो त्यो?
अहिले त्यहाँ पनि जाउँला। त्यसै चट्टसँगले यो पुल तर्दैछु होइन। कस्तो छ ठाउँ चाहिँ अनि हेर्नु होला। हामी चाहिँ अब नामसामी केसामी भएको ढुङ्गामा जाँदैछौँ। चट्टसँगले यहाँ पर देख्न सकिन्छ, त्यहाँ चाहिँ पूजाहरू हुन्छ अरे। म अहिले त्यहाँ पनि जान्छु। सो गाइस अहिले चाहिँ हामी नामसामी केसामी ढुङ्गा जान्छौँ पुल तरेर चट्टसँगले। पारा भिडियो चाहिँ स्किप नगर्नु होला, म देखिहाल्छु नि। हेलो सो गाइस यस्तो दुःख पाइयो होइन, टक्कसँगले म चाहिँ पुगिसकेको छु। गर्मीले बर भइसकेको छ, पसिना ससिना आइसकेको छ होइन। नामसामी केसामी धार्मिक स्थलमा पुगिसकेको छु। ऐतिहासिक धार्मिक स्थलहरू यो चाहिँ होइन, मैले पात्रोतिर पनि देखेको थिएँ। अनि आज चाहिँ म चट्टसँगले तपाईँहरूलाई पनि देखाउँछु भनेर आएको छु होइन। पुगिसकेको छु। अलिअलि झ्यास स्यास पलाइरहेको रहेछ, देख्न सक्नुहुन्छ। चट्टसँगले यहाँ चाहिँ यस्तो मजाले फुलसुल ध्वजा सजा ध्वजाहरू गाडिरहेछ। अनि ब्यानरहरू छ टक्कसँगले, बोर्डहरू, ब्यानर त के भन्नु। अनि म देखाइहाल्छु अलिक नजिक गएर। सो गाइस हेर्नु होला। अनि सो गाइस यो चाहिँ नामसामी केसामी ऐतिहासिक धार्मिक स्थल चाहिँ टक्क चिलिन्देन 1 कि 2 हो, मेटी गएको छ। पाँच थरको पर्दा रहेछ चट्ट, ए चिलिन्देन 1 रहेछ। सो गाइस चिलिन्देन 1 को रहेछ, 1मा पर्दा रहेछ है त। सो गाइस यो ठाउँ चाहिँ म चाहिँ यहाँ पुगिसकेको छु। यहाँ सिँढीहरू छ, अहिले चाहिँ सफा गराएर रहेछ, पूजा गर्ने बेला भएको छैन होला। सो फाइनली चट्टसँगले यस्तो छ। यहाँ म देखाइहाल्छु तपाईँहरूलाई चट्टसँगले। आमामामा यत्रो दुःख गरेर आएको यार। सो गाइस अनि यहाँ चाहिँ नामसामी केसामी ढुङ्गा अरे भन्छन् होइन। सो गाइस यही त होला सायद। सो गाइस क्यामेरा चाहिँ खत्रै चाहिने रहेछ। सो यो पानी कहिले पनि सुक्दैन अरे फाइनल गाइस, यो नामसामी केसामीको कहिले पनि सुक्दैन अरे टक्कसँगले। यो पल्लो चाहिँ पल्लोपट्टि पनि एउटा पोखरी छ, यतापट्टि पनि एउटा पोखरी छ नामसामी केसामी अरे। सो गाइस यो चाहिँ मैले पात्रोतिर देखेर आएको थिएँ। अनि कस्तो अप्ठ्यारो ठाउँ रहेछ, कहाँदेखि गर्नु नै नमिल्ने रहेछ। चट्टसँगले यहाँ अब चढ्न मिल्दैन होला सायद। फाइनल्ली गाइस म चाहिँ चढ्दिनँ। अनि देख्न सक्नुहुन्छ यता छ नामसामी केसामीको ढुङ्गा छु। सो गाइस अनि यहाँ पर पनि एउटा छ, यो चाहिँ के हो मैले अलिक बुझेको छुइनँ होइन। म सो गाइस त्यहाँ छेउमै गएर हेर्छु, तपाईँहरू पनि हेर्नु होला। So guys finally so guys म चाहिँ यो ढुङ्गा छ, म चाहिँ यहाँ माथि चढ्छु है त। सो गाइस अनि चढेर म टक्क त्यहाँ परको म नजारा तपाईँहरूलाई देखाइदिन्छु कस्तो देखिन्छ माथिदेखि चाहिँ भनेर होइन। सो अनि यहाँ चाहिँ एउटा सानो खोल्सा खोला आइरहेछ, अनि यहाँदेखि चाहिँ यस्तो देखिन्छ। सो गाइस म यहाँ ढुङ्गामाथि चढेर देखाउँछु है तपाईँहरूलाई। सो गाइस म चाहिँ होइन फाइनली यो नामसामी केसामीको वल्लो ढुङ्गामा चढेर अब पल्लो नजारा तपाईँहरूलाई देखाउँछु है। सो गाइस हेर्नु है कस्तो देखिन्छ, चट्टसँगले यस्तो छ। सो गाइस मैले पात्रोमा देखेको थिएँ, पात्रोमा चाहिँ दामी देखिरहेको थियो। अहिले अलिक पूजा सफा गरेपछि चाहिँ राम्रो हुन्छ होला। सो गाइस यस्तो छ, यो चाहिँ नामसामी केसामी ढुङ्गा हो। सो गाइस होइन अब अर्को ठाउँ पनि म सो गाइस म चाहिँ यहाँ पुगिसकेको छु, तपाईँहरू पनि एकचोटि आउनु होला कस्तो लाग्छ होइन। मलाई चाहिँ ठिकठाकै लाग्यो, सबैतिर देखिरहेको थिएँ नि त मैले यो ढुङ्गा, यसको साथीहरूले कुरा गरेको सुनेको थिएँ। अनि चट्ट पात्रोतिर पनि देखिरहेको थिएँ। अनि आज यसो आउँदाखेरि म हेर्नु पऱ्यो, घुम्नु पऱ्यो, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर चट्टसँग यो ठाउँमा चाहिँ आएको छु। अब सो गाइस अब अहिले चाहिँ म अर्को ठाउँ जान्छु, अर्को ठाउँ पूजा गर्ने ठाउँ मैले देखिरहेको छु। सो गाइस एकछिनपछि हेर्नु होला, भिडियो स्किप नगरेर हेर्नु होला है। सो गाइस यहाँ गुफा रहेछ, चट्टसँगले देखिँदैन भित्र के छ, कालो छ, गुफा छ टक्कसँगले। अनि घन्टी चाहिँ यहाँ पूजा छ। अहिले अलिकति सफा गरेपछि आउँदा चाहिँ बवाल हुन्छ। सो गाइस यहाँ गुफा पनि छ, यो नामसामी केसामीको छेउमा चट्ट एउटा गुफा नामसामी केसामी हो। सो गाइस अनि म चाहिँ यहाँ छु। सो गाइस अब म अर्को ठाउँमा तपाईँलाई लान्छु, रोक्नु होला कृपया।
A few moments later.
Hello so guys हामी चाहिँ चट्टसँगले एउटा मन्दिरमा आइपुगिसकेको छौँ। त्यहाँ पारी थियो ठ्याक्कै चिलिन्देन वारी इम्बुङ। चट्टसँगले यहाँनिर चाहिँ हामी पारी चिलिन्देनमा गएर नामसामी केसामी म ढुङ्गा हेरेर आयौँ चट्टसँगले। अनि चट्ट अहिले चाहिँ हामी चट्टसँगले यहाँनिर यो श्री बालकन्या देवी ए बालकन्या देवी, फाल्गुनन्द गाउँपालिका 2, इम्बुङ साप्सु पाँचथर। सो गाइज हामी यहाँ पुगेको छौँ। अब म तपाईँलाई यहाँ के के छ म देखाइहाल्छु है त। सो गाइज अनि म चाहिँ यता छु होइन, हरियो धानहरू पनि टक्कसँग हरियाली चट्टसँगले भएको छ। यहाँ साप्सु मेला लाग्छ अरे, के बेला लाग्छ हो मलाई थाहा भएन। मन्दिर चाहिँ यता साइड छ। सो गाइज हरियाली देख्न सक्नुहुन्छ। सो गाइज म अहिले भित्रको देख्छु, यता बाटो छैन गाइज। ल सो गाइज म चाहिँ यो बालकन्या देवीको मन्दिरमा पुगिसकेको छु। अब म गेट खोल्नेवाला छु। गेट त भित्रदेखि लागेको रहेछ त, कहाँदेखि जानु यार, कहाँ? सो गाइज अब म एकछिन भित्र पुगेपछि देखाउँछु है। फाइनली यो चाहिँ यहाँ बसिरहेको छ चट्टसँगले हिरो पाराले है। सो गाइज फाइनली म चाहिँ भित्र छिरिसकेको छु। अब तपाईँलाई यहाँको नजारा अन्दाज देखाउँछु म के के छ होइन, देख्न सक्नुहुन्छ मेरो अर्कोदेखि। अब म तपाईँलाई टक्क यसको डिटेलमा देखाइहाल्छु। सो गाइज फाइनली यसको बारेमा म एकछिनमा केही भन्छु भन्दा पनि सुरु चाहिँ यहाँदेखि गर्छु ल। सो गाइज यहाँ चाहिँ चट्टसँगले दुईवटा हाम्रो चोलुङ राखिरहेको छ चट्टसँगले। अनि हाम्रो चाहिँ यो भनेको चाहिँ बस्ने ठाउँ भइगयो पूजा गर्दा। अनि अब हेर्न सक्नुहुन्छ यहाँ सिँढी छ चट्टसँगले, यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो मूर्ति होला हौ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो त्रिशुलको छाप हुन्छ नि यहाँ टक्कसँगले त्यहाँ देख्न सक्नुहुन्छ, मुख यस्तो स्पेसल दामी बनाइरहेको छ। सो गाइस अनि यता म चाहिँ भित्र छु अहिले। अनि हाम्रो यहाँनिर ठुलो यो ढुङ्गा चाहिँ ठुलो छ, क्यामेरामा अट्दैन। ढुङ्गाको मुनि चाहिँ चट्टसँगले यस्तो एउटा ध्वजा छ चट्टसँगले। सो गाइस अनि यहाँनिर चाहिँ एउटा धारा छ, त्यहाँ माथि चाहिँ कस्तो दामी गरी एउटा यो के हो यो खास चाहिँ के हो यो है, मन्दिरै होला सायद। त्यहाँभित्र चाहिँ दामी गरी फुल उम्रिरहेछ। सो गाइस अनि हाम्रो यहाँ धारा छ कस्तो दामी गरी यार ढुङ्गादेखि। सो गाइस यहाँ चाहिँ ढुङ्गादेखि उम्रेर पानी झरिरहेछ। अनि देख्न सक्नुहुन्छ ढुङ्गाको मूर्ति छ चट्टसँगले। अहिले अब सफा गरेको छैन, सफा गरेपछि बबाल हुन्छ। सो गाइस अब देख्न सक्नुहुन्छ धारा आउँदैछ। अनि अब यहाँ भनेको हाम्रो भगवानहरू टट्ट धेरै भगवानहरू हुनुहुन्छ, म देखाइहाल्छु तपाईँलाई। हाम्रो चक्कसँगले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ चट्ट पूजा गर्ने रहेछ होइन, भित्र चाहिँ अलिक छिर्न मिल्दैन होला। सो गाइस देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँहरू चट्टसँगले यहाँ देख्न सक्नुहुन्छ त्रिशुल छ एउटा। अनि चट्ट हेर्नुहोस् त कस्तो दामी ढुङ्गाको मूर्तिहरू छ चट्टसँगले। अनि यो बालकन्या देवीको मन्दिरको दृश्य हो यो भित्रको चाहिँ होइन। सो गाइस यहाँभित्र हेर्न सक्नुहुन्छ गुफा गुफा टाइपको छ। अनि सो यहाँ चाहिँ यस्तो छ, यता चाहिँ बस्ने ठाउँ छ। सो गाइस अनि यो चाहिँ हाम्रो मेन मन्दिर चाहिँ यहाँ छ। सो गाइस अनि अब म चाहिँ यतापट्टि छु, राइट साइडपट्टि। तपाईँलाई म अब लेफ्ट साइडदेखि देखाउँछु। अब यता जाँदैछु। सो गाइस यहाँनिर चाहिँ अब तपाईँलाई यहाँभित्रको म नजारा देखाउँछु ल। त्योभन्दा पहिले चाहिँ मलाई लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नु पऱ्यो नि त। यस्तो दामी छ, म देखाउँछु। सो गाइस ल त गाइस, ल त साथीहरू सब्सक्राइब गरिसक्नुभयो होला होइन, म तपाईँहरूलाई देखाइहाल्छु त कस्तो छ है। यहाँभित्रको दृश्य देख्न सक्नुहुन्छ, देख्नुहोस् हेर्नुहोस्। म चाहिँ यहाँ चेन गेटदेखि खिचिरहेको छु। वाउ ब्युटिफुल, दामी, यस्तो राम्रो ठाउँ छ होइन। सो गाइस अनि देख्न सक्नुहुन्छ यत्तिको नजारा, यत्तिको राम्रो हुनु पऱ्यो क्या। म सो गाइस यो चाहिँ ऐतिहासिक स्थल हो। अनि म चाहिँ आज घुम्दै घुम्दै यहाँ पनि आइपुगिसकेको छु हाम्रो बालकन्या देवीको मन्दिरमा। यो चाहिँ इम्बुङ साइड पर्दो रहेछ, फाल्गुनन्द 2। मैले अघि ब्यानर हेरेको थिएँ। सो गाइस कस्तो लाग्यो त? मैले देखाएँ नि होइन, सब्सक्राइब गर्नुभयो नि, नत्र तपाईँहरूलाई पाप लाग्छ। सो गाइस अनि यतादेखि पनि म देखाउँछु ल तपाईँलाई, यहाँदेखि देख्न सक्नुहुन्छ। मैले अघि चाहिँ पल्लोदेखि गरेको थिएँ होइन, अनि देख्न सक्नुहुन्छ यहाँ माथि घन्टी छ। सो अनि अब कस्तो लाग्यो त तपाईँहरूलाई यो मन्दिर? यहाँ भित्र हेर्नुहोस् त कस्तो दामी छ। फेरि मलाई त कस्तो राम्रो लाग्यो यार। सो गाइस ल है, देख्न सक्नुहुन्छ तपाईँले होइन, यता राइट साइडमा चाहिँ हाम्रो गणेशजी, हाम्रो गणेश भगवान हुनुहुन्छ। लेफ्ट साइडमा हाम्रो राम सीता हुनुहुन्छ अनि बिचमा चाहिँ हाम्रो काली माता हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो गाइस कस्तो छ है, कस्तो लाग्यो? बवाल छ नि होइन? सो गाइस मैले चाहिँ अघि नै भनिसकेको थिएँ, सब्सक्राइब गर्नु न त तपाईँलाई पाप लाग्छ। माथि हेर्न सक्नुहुन्छ घन्टी होइन, अब भित्र जान मिल्दैन, बिरामी हुन सकिन्छ नि त, त्यसैले म भित्र जाँदिनँ। यहाँको कस्तो लाग्यो सो गाइस यो मन्दिर, बालकन्या देवीको मन्दिरमा छु म अहिले। यहाँ पूजा गर्नु छ, पानी खान पनि मिलिगयो होइन, चटसँगले यहाँ शीतल खाना पनि भइहाल्यो। अनि यस्तै हो। सो गाइस ल यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक कमेन्ट गरिराख्नु, सेयर पनि गर्नु पर्यो। हाम्रो पानी धारा चट्टसँगले यो पिउने पानी नै होला। ओ यो पिउने पानी हो विषय, लगभग पिउने पानी नै हुनसक्छ, किनभने मूल फुटेर आइरहेछ नि त। सो गाइस अनि हाम्रो बालकन्याको मन्दिर देख्न सक्नुहुन्छ है कस्तो छ। सो गाइस हामी चाहिँ अब मन्दिरदेखि फर्किसकेको छौँ। कस्तो लाग्यो कमेन्टहरू गर्नु होला होइन। यस्तो बबाल बबाल ठाउँ जाँदैछु कि अचेल म होइन हिँडेर। सो गाइस सपोर्ट गर्नु होला। हामी चाहिँ मन्दिरदेखि फर्किसक्यौँ, खेत गाडी खेतै खेत जाँदैछौँ। अब हामी घर जान्छौँ। अब आउँदाखेरि हामीलाई टक्कसँगले कति भनेको 5 किलोमिटर जति, 6 किलोमिटर जति हिँडेर आएको, 6-7 किलोमिटर चाहिँ जाँदा त 10 किलोमिटर जति नै हिँड्नुपर्छ कि, किनभने उकालो जानुपर्छ नि त, आउँदा सजिलो हुन्छ। अनि अब पुछारमा छौँ हामी निबो खोलामा, अब हामी जानुपर्छ हाङयक। सो गाइस हेर्दै गरौँला। ओके